नमस्कार, म सङ्गम महत। कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले केन्द्रीय स्टुडियो सिंहदरबार, कोहलपुर स्टुडियो र इटहरी स्टुडियोबाट एकैसाथ निर्वाचनसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आज हामीले दलहरूले आफ्नो घोषणापत्र लिएर जनताको बीचमा, मतदाताको बीचमा पुगेका छन्, यस विषयमा चर्चा गर्नेछौँ र उम्मेद्वारहरूले पनि जनताको बीचमा घोषणापत्र मार्फत गरेको प्रतिबद्धता, जनताको बुझाइ लगायतका देशभरका निर्वाचनका गतिविधि समेत आजको कार्यक्रममा हामीले समेट्नेछौँ र चर्चा गर्नेछौँ। सबैभन्दा पहिला अब म यहाँहरूलाई अहिले कोहलपुर स्टुडियोबाट नवीन नेपाली जोडिनु भएको छ। नवीनजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, एनटिभी कोहलपुरको यो स्टुडियोबाट हार्दिक स्वागत छ। म नवीन नेपाली। आज हामी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न निर्वाचन क्षेत्रहरूमा त्यहाँका उम्मेद्वारहरूले मतदाताको लागि प्रस्तुत गर्नुभएको घोषणापत्र, प्रतिबद्धता पत्र अर्थात् बाचा पत्रहरूको समीक्षात्मक र प्रतिनिधिमूलक रूपमा टिप्पणीका लागि उपस्थित छौँ।
यसै गरेर इटहरीबाट इटहरी स्टुडियोमा अहिले भूमिका पाख्रिनजी हुनुहुन्छ। भूमिकाजी, यहाँलाई पनि हार्दिक स्वागत छ।
नमस्कार, म भूमिका पाख्रिन एनटिभी इटहरी स्टुडियोबाट र आज हामीसँग कोशी प्रदेश र मधेस प्रदेशसँग रहेर निर्वाचन सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी उम्मेदवारहरूले घर दैलो गरिरहँदाखेरि कस्ता कस्ता एजेन्डाहरू, कस्ता कस्ता प्रतिबद्धताहरू लिएर जनतामाझ पुगिरहनु भएको छ र मतदाताहरूले कसरी उहाँहरूसँग उहाँहरूका घोषणापत्र त्यस्तै गरी प्रतिबद्धताहरू सुनिरहनु भएको छ र कस्ता प्रति प्रश्न गरिरहनु भएको छ भनेर एउटा रिपोर्ट पनि प्रस्तुत गर्दैछौँ।
बागमती र गण्डकी प्रदेशका सामग्रीसहित देशैभरका निर्वाचन गतिविधिसँगै आजको कार्यक्रममा हामी केन्द्रीय स्टुडियो सिंहदरबार, कोहलपुर तथा इटहरी स्टुडियोले तयार गरेका सामग्रीसहित उपस्थित भएका छौँ। सबैभन्दा पहिला मुख्य सामग्री। निर्वाचन घोषणापत्रमा शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका विषय प्राथमिकतामा घोषणा र कार्यान्वयन बीच तालमेल मिलाउन विज्ञको सुझाव। मतदाताको बीचमा उम्मेद्वारका बाचा र प्रतिबद्धता धेरै, राजनीतिक दल र उम्मेद्वारहरू घर दैलोसँगै सभामा पनि आयोजना गर्दै। अब कार्यक्रमको सुरुमा कोहलपुर स्टुडियोले तयार गरेको सामग्रीबारे हामी चर्चा गर्न गइरहेका छौँ। नवीनजी, तपाईँहरूले तयार गरेको सामग्री, रिपोर्ट र मुख्य विषय के के छन् प्रस्तुत गरिदिनुका लागि म अनुरोध गर्छु।
सङ्गमजी, आज हामीले दर्शकहरूलाई अगाडि पनि भन्यौँ, हामीले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न निर्वाचन क्षेत्रहरूमा चुनावी सरगर्मी बढेको छ। राजनीतिक दल र उम्मेद्वारहरूले घोषणापत्रहरू लिएर जनताको घर दैलोमा पुगिरहनु भएको छ र विविध कार्यक्रमहरू चलि नै रहेका छन्। सर्वप्रथम लुम्बिनी प्रदेशको 12वटा जिल्लाको 26वटा निर्वाचन क्षेत्र छन् र त्यहाँ 579 जना उम्मेद्वारहरू रहेका छन्। ती उम्मेद्वारहरूले प्रस्तुत गरेका घोषणापत्रसँग सम्बन्धित एउटा रिपोर्ट छ। सर्वप्रथम रूपन्देहीबाट दीपक घिमिरेले तयार पार्नु भएको यो रिपोर्ट।
लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका विभिन्न क्षेत्रबाट चुनाव लडेका उम्मेद्वारहरूले उद्योग, पर्यटन, कृषि क्षेत्रमा उल्लेखनीय विकास गर्ने बाचासहित रोजगारी, सुशासन, भ्रष्टाचार नियन्त्रण र पूर्वाधार विकासलाई विशेष रूपमा जोड दिएका छन्। निर्वाचन नजिक्दै जाँदा प्रमुख राजनीतिक दलहरूले आफ्ना चुनावी प्रतिबद्धता पनि सार्वजनिक गर्दै आएका छन्। दलहरूबीच प्रतिस्पर्धा चर्कँदै जाँदा मूलभूत रूपमा रोजगारी सिर्जना, सुशासन, पूर्वाधार विकास र आर्थिक समृद्धि मुख्य एजेन्डाका रूपमा अघि सारेको पाइएको नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो।
प्राय हेर्दाखेरि कसैले अब उद्योग, पर्यटन, कृषिलाई नै प्राथमिकता दिएर बोलेको अवस्था देखिन्छ, आफ्नो घोषणा गरेको देखिन्छ, मत माग्न गएको देखिन्छ र स्थानीय तौरमा जे नितान्त आवश्यक छ ती विषयहरूलाई उठान गरेको त छ।
नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति, प्रगतिशील लोकतान्त्रिक पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीहरूले खास गरी आर्थिक क्षेत्रको समग्र विकास, उद्योग, पर्यटन, कृषि र रोजगारी वृद्धिलाई चुनावी एजेन्डा बनाएका छन्। त्यसैगरी सुशासन र भ्रष्टाचार नियन्त्रणको मुद्दालाई पनि प्राथमिकतामा राखेर चुनावी दौडलाई तीव्र बनाएका छन्। लुम्बिनी प्रदेश कृषि र पर्यटनमा ठूलो सम्भावना बोकेको क्षेत्र भएकाले अधिकांश दलहरूले कृषि र पर्यटनलाई जोडेर आफ्ना प्रतिबद्धता राखे पनि कार्यान्वयनमा भने खासै ध्यान दिन नसकेको पर्यटन व्यवसायी विष्णु प्रसाद शर्माले उल्लेख गर्नुभयो।
तपाईहरुले गरेका कुरा राम्रा राम्रा कुराहरू छन्, तपाईले उठान गरेका राम्रा राम्रा इस्युहरू छन्, त्यो इस्युहरूमा एकदमै इस्युहरूलाई कसरी हुन्छ इम्प्लिमेन्टेसन गर्न सकिन्छ कि सकिन्न, सकिन्छ भने तपाईले त्यसलाई चाहिँ घोषणापत्र गर्नुमा चाहिँ आफ्नो जोड बल गर्नुहोस्, सकिन्न भने त्यसलाई सकिने कुरा मात्रै तपाईहरु बोलेर चाहिँ आउँदाखेरि राम्रो हुन्छ।
समग्रमा हेर्दा लुम्बिनी प्रदेशमा दलहरूबीच एजेन्डाको आधारभूत समानता देखिए पनि कार्यान्वयनको शैली र प्राथमिकतामा भने चुनौती यथावत रहेको छ। मतदाताले भने घोषणापत्र भन्दा कार्यान्वयनमा विश्वसनीयता खोजिरहेका छन्। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
सङ्गमजी, लुम्बिनी प्रदेशका विभिन्न निर्वाचन क्षेत्रहरूमा त्यहाँका उम्मेद्वारहरूले प्रस्तुत गरेका विभिन्न एजेन्डाहरूमा पुरानै आयोजनाहरू, योजनाहरू, त्यसैगरी कार्यक्रमहरू दोहोरिएको र त्यसले निरन्तरता पाएको कुराहरू छ। त्यसैगरी स्थायित्व र अनुभवमा जोड दिएका प्रसङ्गहरू, त्यसैगरी पछिल्लो समय भ्रष्टाचार नियन्त्रण, पारदर्शिता र सुशासनका प्रसङ्गहरू, ती विषयहरू र बाचाहरू निकै जोडतोडका साथ उठ्ने गरेको हामीले अध्ययनको क्रममा पाएका छौँ।
नवीनजी, जस्तो अब उम्मेदवारहरूले एक तहको प्रतिबद्धता र बाचाहरू मतदाताको बीचमा गरिरहनु भएको छ र मतदाताहरूमा विश्वस्तताको अवस्था, त्यसलाई पत्याइहाल्ने अवस्था कतिको छ, यसबारेमा पनि हामी चर्चा गर्नेछौँ। तर यहाँसँग अरू कुनै सामग्री छ अहिले हामी तत्कालै?
हामीसँग सिङ्गो कर्णाली प्रदेशको सामग्री छ। कर्णाली प्रदेशमा पनि 10वटा जिल्ला छन् र त्यहाँ 12वटा निर्वाचन क्षेत्र रहेका छन्। 134 जना उम्मेद्वारहरूले जनता समक्ष पुगेर त्यहाँ घोषणापत्रहरू, विभिन्न योजनाहरू प्रस्तुत गरेका विषयहरू छन् र त्योसँग सम्बन्धित सल्यानबाट प्रतीक भट्टराईले तयार पार्नुभएको एउटा रिपोर्ट अहिले नै प्रस्तुत गरिहालौँ।
यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै राजनीतिक दलहरूले सार्वजनिक गरेका घोषणापत्रमा कर्णालीको सडक पूर्वाधार विकास पहिलो प्राथमिकतामा परेको छ। कर्णाली जहाँ अझै पनि सडक पहुँचलाई समग्र विकासको मूल आधार मानिन्छ। नेपाली कांग्रेसले आफ्नो प्रतिज्ञा पत्रमा भारतको जमुना, कोहलपुर सुर्खेत हुँदै हिल्सा द्रुत मार्ग निर्माणलाई प्राथमिकतामा राखेको छ। राजापुर, बर्दिया, सुर्खेत रानीघाट, दैलेख महाबु कालीकोट, गमगढी नाक्चेन लाग्ना तथा छिन्चु जाजरकोट हुँदै डोल्पासम्म सडक विस्तार गर्ने योजना अघि सारेको छ। सुर्खेत कोहलपुर सुरुङ मार्ग निर्माण गरी समय र लागत घटाउने प्रतिबद्धता पनि जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले कर्णाली कोरिडोरलाई आर्थिक समृद्धिको मेरुदण्डका रूपमा विकास गर्दै कोरिडोर सिटी अवधारणा कार्यान्वयन गर्ने योजना सार्वजनिक गरेको छ। साथै भेरी बबई डाइभर्सन आयोजना समयमै सम्पन्न गर्ने र राजमार्ग 5 वर्षभित्र पूरा गर्ने उल्लेख गरेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाले हिमाल समृद्धि कार्यक्रम मार्फत हिमाली क्षेत्रमा भेडा, च्याङ्रा, चौरी पालन, स्याउ, ओखर तथा जडीबुटी खेती प्रवर्धन गर्ने जनाएको छ। कर्णालीलाई जडीबुटी, फलफुल र इको टुरिज्म हबका रूपमा विकास गर्ने पनि प्रतिबद्धतामा समेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ पर्यटकीय गन्तव्य पहिचान र ब्रान्डिङ गर्ने, सुर्खेतलाई चीन र भारतको रेल सञ्जालसँग जोड्ने तथा भेरी बबई जस्ता राष्ट्रिय गौरवका आयोजना 2 वर्षभित्र सम्पन्न गर्ने दावी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिमाली क्षेत्रमा जडीबुटी तथा फलफुल प्रशोधन उद्योगलाई विशेष अनुदान, कर छुट दिने तथा अधिकार सम्पन्न विकास प्राधिकरण गठन गर्ने उल्लेख गरेको छ। त्यसैगरी उज्यालो नेपाल पार्टीले कर्णाली कोरिडोर स्तर उन्नति, भेरी वर्षभित्र सम्पन्न गर्ने र कर्णाली नदी बेसिनमा जलमार्ग सम्भाव्यता अध्ययन गर्ने योजना अघि सारेको छ। तर दलहरूले अघि सारेका एजेन्डा कार्यान्वयनमा आउने विषयमा भने व्यवसायी, नागरिक समाज र सर्वसाधारणमा शङ्का कायमै छ। अघिल्लो चुनावमा पनि यस्तै प्रतिबद्धता गरिए तापनि कार्यान्वयन भने कमजोर देखिएको हो।
विकासका योजनाहरू ल्याउनु भएको थियो, पूर्वाधारका योजनाहरू, अनि यहाँका जडीबुटीहरूलाई प्रवर्धन प्रशोधन गर्ने हरेक कुरा, कोल्ड स्टोरहरूदेखि लिएर सबै कुरा ल्याउने कुरा गर्नुभएको थियो। त्यो हिजोको दिन जस्तो राजनीतिक दलहरू ल्याएको कुरा अनुसार प्रस्ताव ल्याए अनुसारको चाहिँ जुन काम थियो त्यो काम चाहिँ भएन। अब आगामी दिनमाहरू पनि उहाँहरूले एजेन्डाहरू आफ्नो आफ्नो पार्टीहरूले सबै लिएर आउनु भएको छ। अब उहाँ लिएर मात्रै भएन कि स्पटमा आएर त्यो अनुसारको काम कार्यान्वयन भएपछि चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
कर्णालीमा सडक, शिक्षा, स्वास्थ्य र रोजगारीका मुद्दा हरेक निर्वाचनमा प्राथमिकतामा पर्ने गरेका छन्। तर विगतका प्रतिबद्धता पूर्ण रूपमा कार्यान्वयनमा नभएको गुनासो पनि उत्तिकै छ। यसपटक भने मतदाताहरू परिणाममुखी कामको अपेक्षामा देखिन्छन्।
अब त्यो भए अब सल्यानमा सुविधा केही पनि छैन। जति आए पनि अब हामी गर्छौँ भनेर भन्नुहुन्छ, अब चुनाव जितेर गएपछि अब खै त्यो फेरि अब फर्केर आएको देखिन्न।
कर्णालीको विकासलाई केन्द्रमा राख्दै दलहरूले पुनः महत्वाकांक्षी योजना अघि सारेका छन्। अब यी प्रतिबद्धता मतदाताको विश्वास जित्ने आधार बन्छ कि बन्दैन त्यो भने निर्वाचन परिणाम र त्यसपछिको कार्यान्वयनले तय गर्नेछ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
सङ्गमजी, कर्णाली प्रदेशमा 10,37,000 भन्दा बढी मतदाताहरू छन् र ती मतदाताहरूले यसपटक अलिकति भिन्न र अलिकति वस्तुगत घोषणापत्र र योजनाहरूको अपेक्षा गरेको जस्तो देखिन्छ, तर दलहरू र उम्मेद्वारहरूले मतदाताको अपेक्षा अनुसार घोषणापत्र र योजनाहरू लिएर नगएको जस्तो बुझ्न सकिन्छ।
नवीनजी धन्यवाद। र अब म यही बीचमा इटहरी स्टुडियोबाट भूमिकाजीलाई पनि सँगसँगै जोड्न चाहन्छु। भूमिकाजी, जस्तो हामीले दुईवटा रिपोर्ट, एउटा लुम्बिनी प्रदेशको र एउटा कर्णाली प्रदेशको हामीले हेऱ्यौँ। जसरी सल्यानबाट सल्यानका मतदाताहरूले एक किसिमको अपेक्षा गरेका छन् भने उम्मेदवारहरूले एक किसिमको प्रतिबद्धता व्यक्त गरेका छन्। तपाईँले पनि केही सामग्रीहरू तयार पार्नु भएको छ, त्यो सामग्री हामी एकछिनपछि प्रस्तुत गर्नेछौँ। तर अहिले भने तपाईँले के त्यस्तो समानता पाउनुभयो त्यताका उम्मेदवारले गरेको प्रतिबद्धता र यता पूर्वतिरका अथवा कोशी प्रदेश, मध्य प्रदेशको सम्म यहाँले अपडेट हामीलाई दिनुहुन्छ, के त्यस्तो समानता पाउनुभयो?
सङ्गमजी, पक्कै पनि नेपालका हरेक भूभाग अथवा हरेक निर्वाचन क्षेत्रका उम्मेदवारहरूको घोषणापत्र भनौँ अथवा प्रतिबद्धता लगभग लगभग उस्तै छन् र यसअघिका निर्वाचनहरूमा जस्तै नै यसपटक पनि विकास निर्माण, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, खेलकुद लगायतका यस्ता पूर्वाधारका कुराहरू भनौँ अथवा यी चिजहरूमा नै उहाँहरू बढी मात्रामा केन्द्रित भएको हामीले पाएका छौँ। यद्यपि पनि यसपटक मध्य प्रदेशमा भने उम्मेदवारहरूले खानेपानी थोरै मात्रामा चाहिँ उहाँहरूले बढी प्राथमिकतामा दिएको पाएका छौँ। मध्य प्रदेशलाई सुक्खाग्रस्त सङ्कटग्रस्त क्षेत्र घोषणा गरिए सँगसँगै यसपटक अधिकांश दलहरूको अथवा स्वतन्त्र उम्मेदवारहरूले पनि खानेपानीको चरम समस्यालाई चाहिँ उहाँहरूले प्राथमिकताका साथ उठाइरहनु भएको छ। र अन्य कुराहरू गर्नुपर्दा भने लगभग लगभग चाहे सुदूरपश्चिम होस् अथवा कोशी प्रदेश, मध्य प्रदेशका उम्मेदवारहरूको एउटै एउटै नै घोषणापत्र रहेको हामीले पाएका छौँ। सङ्गमजी
धन्यवाद। हामी यहाँको सामग्री अहिले केही क्षणमा प्रस्तुत गर्नेछौँ। इटहरीबाट पनि भूमिकाजीले केही सामग्रीसहित हामीसँग उपस्थित भइरहनु भएको छ। जस्तो भूमिकाजीले भने जस्तै पूर्वदेखि पश्चिमसम्म अथवा दलको हिसाब गर्दाखेरि दलहरूले केन्द्रमा आफ्नो एउटा घोषणापत्र अथवा अहिले यो वर्षदेखि विभिन्न किसिमका नामहरू दिएका छन्। दलहरूले पनि आफ्नो घोषणापत्र भनौँ अथवा प्रतिबद्धता पत्र भनौँ, बाचा पत्र भनौँ, धेरै कुराहरू छन् हैन। यी कुराहरूसहित मतदाताको बीचमा अहिले दलहरू गइरहनु भएको छ भने स्वतन्त्र उम्मेद्वार होस् अथवा अरू ढङ्गले आफ्नो उम्मेदवारी दिनुभएका व्यक्तिहरू पनि, उम्मेदवारहरू पनि अहिले मतदाताको बीचमा हुनुहुन्छ। यसै बीचमा हामी अर्को सामग्री जोड्न गइरहेका छौँ। मतदाताहरूले आफ्नो दल र उम्मेदवार रोज्ने एक मुख्य आधार भनेको घोषणापत्रलाई लिइन्छ र उनीहरूलाई उत्तरदायी बनाउने औजारका रूपमा पनि व्याख्या गरिन्छ यो घोषणापत्रलाई। दलहरूको चिनारीका रूपमा पनि आउने घोषणापत्रहरूले उनीहरूको आगामी कार्यक्रम तथा तालिका वर्णन गर्छन्। घोषणापत्रलाई मतदाता तथा दलहरू दुवैले उत्तिकै महत्त्व दिनु आवश्यक छ। दलहरूलाई जवाफदेही र पारदर्शी बनाउन अनि खबरदारी गर्न पनि घोषणापत्र आवश्यक हुन्छन्। अब उम्मेद्वारका प्रतिबद्धता र मतदाताको बुझाइ तथा प्रतिक्रियाका बारेमा थप छलफलका लागि हाम्रो कर्णाली प्रदेश ब्युरो कार्यालय सुर्खेतबाट हाम्रा प्रतिनिधि सुशील खड्का प्रत्यक्ष हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुशीलजी, यहाँलाई हार्दिक स्वागत छ।
सङ्गमजी धन्यवाद। नमस्कार, म कर्णाली स्टुडियो यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको नेपाल टेलिभिजनको कर्णाली ब्युरो कार्यालयबाट यहाँहरूलाई हार्दिक स्वागत छ।
जस्तो सुशीलजी सुर्खेतमा हुनुहुन्छ, अलिकति समग्र कर्णाली प्रदेशकै समीक्षा गरौँ, के हो भने भूगोलले पनि अलिकति केही अर्थ राख्छ उम्मेद्वारका एजेन्डामा, उनीहरूले उठाउने विषयमा। जस्तो राजनीतिक दलका उम्मेद्वारहरूले त केन्द्रको पनि एउटा मेनिफेस्टो अथवा घोषणालाई आधार मान्छन्, तर त्यहाँको लोकल अथवा स्थानीय मुद्दाहरूलाई पनि प्रमुखताका साथ उठाउनु पर्ने एउटा आवश्यकता रहन्छ। उम्मेद्वारहरूले कस्ता विषयहरूलाई अहिले मतदाताको बीचमा आफ्नो प्रतिबद्धताका रूपमा आफ्नो चाहिँ उम्मेद्वारले त्यो चुनावी माहौललाई अझै अगाडि बढाउनका लागि जनताको मतदाताको बिचमा के भनिरहेका छन्?
सङ्गमजी, पक्कै पनि कर्णाली प्रदेशका 10 जिल्लामा छन् र यहाँ 10 जिल्लामध्ये सुर्खेत र दैलेखमा दुई दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको छ भने बाँकी 8 जिल्लामा एक एकवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र गरी कुल 12वटा निर्वाचन क्षेत्र छन् र यी 10 जिल्लामा यो अबको फागुन 21 गते हुने निर्वाचनमा 10,37,250 जना मतदाता सहभागी हुँदैछन्। मतदाता सहभागी भइरहँदा यहाँले अघि पनि चर्चा गर्नुभयो, कर्णाली आफैमा अलिकति जटिल, भौगोलिक रूपमा विकट, तर सम्भावनाको निकै चर्चा गरिए पनि जति हुनुपर्ने हो त्यो विकास अलि जटिलताको कारणले यहाँ हुन सकेन कि भन्ने बहस पैरवीहरू रहन्छ। पक्कै पनि यो निर्वाचनमा पनि केही विगतकै दलहरूले अथवा उम्मेदवारहरूले अघि सारेका चुनावी एजेन्डाहरू नै अहिले पनि तिनैलाई निरन्तरता दिएको छ। जस्तो अब सुर्खेतमा मदन भण्डारी राजमार्ग निर्माण भइरहेको छ, यसलाई पनि पूर्णता दिने कुरा जोडतोडकै साथमा उठिरहेको छ भने सुर्खेत विमानस्थल विस्तार गरी आन्तरिक हवाई उडानमा जोड दिने र रामघाटमा अन्तर्राष्ट्रिय विमानस्थलको सुरुवात गर्ने भन्ने चुनावी बाचा लिएर जनताहरूमाझ गएको हामीले पाएका छौँ। वीरेन्द्रनगरमा देखिएको खानेपानी सङ्कट, यो राजधानीको सहर बसोबासीको सहर बनिरहँदा यहाँ खानेपानी सङ्कट एकदमै चुलिँदै गइरहेको छ र भेरी पम्पिङ खानेपानी आयोजनाको सुरुवात गरिएको छ र आउने 5 वर्षमा यसलाई हामी पूर्णता दिएर घर घरमा खानेपानी सुरक्षित रूपमा वितरण गर्छौँ भन्ने चुनावी एजेन्डा अघि सारेका छन्।
सुशीलजी,
र सुर्खेतलाई शिक्षा र हजुर
जस्तो मतदाताको माग अथवा आवश्यकता र उम्मेद्वारको घोषणापत्रको प्रतिबद्धता, त्यसमा तालमेल कतिको पाउनु भएको छ यहाँले, कतिको देख्नुहुन्छ?
हजुर सुनिरहेको छु। तालमेल त पक्कै पनि अब नागरिकका आकाङ्क्षा, नागरिकले अहिले मतदाताहरूले आम उम्मेदवारहरू जुन मत माग्न उम्मेदवारहरू गाउँ गाउँमा पुगिराख्नु भएको छ, उहाँहरूको अपेक्षा भनेको रोजगारीलाई हामीलाई रोजगारीसँग जोडिदिनुहोस् र ठुल्ठुला योजनाहरू मेगा प्रोजेक्ट कर्णालीमा पनि अघि नबढेका होइनन्, अघि बढेका छन्। कम्तीमा तिनलाई पूर्णता दिएर एक खालको रोजगारीको सिर्जना हामीलाई सिर्जना गरिदिनु भयो भने हामीलाई यहीँ नै स्वदेशमै रोजगारी हुन्छ र हामी यहाँ चाहिँ कर्णालीबाट कालापहाड जाने भन्ने प्रचलन छ र अहिले भारतका थुप्रो सहरहरूमा रोजगारीको लागि कर्णालीबाट नागरिकहरू जानुहुन्छ। कम्तीमा त्यहाँ जाने परिवारबाट यहाँबाट बिछडिएर त्यहाँ जानुपर्ने परिस्थिति रोकिदिनुहोस्। तपाईँहरूले विगतमै गरिरहेका प्रतिबद्धताहरूलाई नै त्यसलाई निरन्तरता रूपमा अगाडि दिएर कम्तीमा कार्यान्वयन गरेर रोजगारीको सिर्जना उहाँहरू स्वदेशमै गरिदिनुहोस् भन्ने नागरिक अपेक्षा छन्, मतदाताका अपेक्षा छन् र ती नागरिकले उठाइरहेका एजेन्डाहरू दलमेल यो दलहरू अथवा उम्मेदवारहरूले मत मागिरहँदा काहीँ न काहीँ तालमेलमा अलिकति ल्याप्सिङ टाइपको थोरै केही डट डट जस्तो चाहिँ यहाँ कर्णालीमा देखिन्छ। मतदाताको मुख्य माग नै भनेको हामीलाई रोजगारी स्वदेशमै उत्पादन, यहाँ हामीलाई रोजगारी स्वदेशमै हुने खालको सिर्जना गरिदिनुहोस्। यहाँ चाहिँ कर्णालीमा सम्भावना नभएको होइन, विद्युत परियोजना छ। अब कर्णालीमै 80 अर्ब को पेट्रोलियम पदार्थ अन्वेषणको एक चरणको रिपोर्ट आइसकेको छ। ती मेगा प्रोजेक्टलाई परियोजना गरिदिउँ भने कम्तीमा हजारौँ नागरिकहरूले स्वदेशमै रोजगारी पाउँछन्। त्यतातर्फ तपाईँहरू मोड्नमा मोडिमाई हुनुहोस् भन्ने खालको उल्टै मतदाताले सम्झाएको अवस्था चाहिँ कर्णालीमा छ।
हस्, धन्यवाद सुशीलजी, यहाँलाई सम्पर्कका लागि र यो जानकारीका लागि धेरै धेरै धन्यवाद। र अब हामी यहाँहरूलाई फेरि अर्को सामग्रीतर्फ अगाडि बढाउँछौँ। यति बेला इटहरी स्टुडियोको सामग्रीहरू यहाँहरूको बिचमा हामी राख्न गइरहेका छौँ र इटहरी स्टुडियोबाट हुनुहुन्छ भूमिका पाखरिनजी। भूमिकाजी, इटहरीको समग्र पछिल्लो जानकारी र यहाँसँग भएको मुख्य जानकारीहरू के के छन् प्रस्तुत गरिदिनका लागि म अनुरोध गर्छु।
पक्कै पनि सङ्गमजी, कोशी प्रदेशको कुल मतदाता संख्या 35,74,310 रहेको छ र कोशी प्रदेशभर 504 जना उम्मेदवारहरू चाहिँ यति बेला चुनावी मैदानमा हुनुहुन्छ, जसमध्ये सबैभन्दा बढी मोरङमा 6वटा निर्वाचन क्षेत्र पनि रहेका छन् र यहाँ 118 जना उम्मेदवारहरू चाहिँ चुनावी मैदानमा हुनुहुन्छ। निर्वाचन नजिकै सँगसँगै उम्मेदवारहरू आफ्नो एजेन्डा लिएर मतदाता समक्ष पुगिरहनु भएको छ भने मतदाता पनि उहाँका एजेन्डाहरू सुनेर आफ्ना प्रतिबद्धताहरू उहाँहरूबाट जुन विगतका निर्वाचनमा भएका बाचाहरू पुरा हुन सकेका थिएनन्, ती बाचा किन पुरा भएनन् भनेर उल्टै प्रति प्रश्न समेत गरिरहनु भएको अवस्था छ। यद्यपि पनि यसपटक भने उम्मेदवारहरूले थोरै विगतका भन्दा सुशासनका कुराहरूलाई जोड दिनुभएको छ, त्यस्तै गरी भ्रष्टाचार नियन्त्रणलाई पनि प्राथमिकतामा राख्नु भएको छ भने स्वदेशमै युवाहरूलाई विशेष गरी रोजगारी सिर्जना गर्नेतर्फ पनि उहाँहरूका प्रतिबद्धताहरू सार्वजनिक भइरहेका छन्। र अहिलेको क्रममा भने म धनकुटाबाट एउटा निर्वाचनसँग सम्बन्धी यो रिपोर्ट प्रस्तुत गर्दैछु।
धनकुटा जिल्लामा सदरमुकामदेखि विकट पहाडी क्षेत्रसम्म समेटिएको छ। 7वटा स्थानीय तह रहेको धनकुटामा प्रतिनिधि सभा निर्वाचनका लागि एक मात्रै निर्वाचन क्षेत्र रहेको छ। तत्कालीन पूर्वाञ्चल विकास क्षेत्रको सदरमुकाम रहेको धनकुटा सङ्घीयता कार्यान्वयनसँगै पछि पर्दै गएको छ। सङ्घीयता कार्यान्वयनसँगै केही विकास निर्माणका काम भए पनि जनजीविकासँग जोडिएका आधारभूत समस्या अझै समाधान हुन नसकेको स्थानीयको गुनासो छ। धनकुटामा सडक, खानेपानी, बेरोजगारी जस्ता समस्या हुँदा जनसङ्ख्या घट्दो अवस्थामा रहेको छ।
शिक्षा, स्वास्थ्य, खानेपानी यो कुराहरू चाहिँ ज्वलन्त समस्याहरू छन्। फोहोर पानी छ धनकुटामा, यसलाई चाहिँ सुधार गर्नु पर्यो, बाटाघाटा निर्माण गर्नु पर्यो, खास गरिकन आय आर्जनमा चाहिँ बजेट चाहिँ बाँडफाँड गर्नु पर्यो।
जनताको इच्छालाई बुझ्न चाहने खालको उम्मेदवार हामी चाहन्छौँ। अब अहिलेको हाम्रो जल्दो बल्दो कुरा भनेको सडकको विकास भयो। विशेष गरेर हाम्रो एरियामा पानीको निकै अभाव भएको हुनाले खाने पानीको व्यवस्था चाहिँ निकै राम्रो तरिकाले गर्नुपर्ने अवस्था छ।
यता उम्मेद्वारहरू भने विगतदेखिका समस्या समाधान गर्दै नयाँ योजनालाई प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता जनाउँदै मत मागिरहेका छन्। धनकुटामा 3 जना स्वतन्त्र सहित 17 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। धनकुटा जिल्लामा 1,18,425 मतदाता रहेकोमा 119 मतदान स्थलमा 166 मतदान केन्द्र रहेका छन्।
सङ्गमजी,
भूमिकाजी, यहाँले जुन यो सामग्री प्रस्तुत गर्नुभयो यो सँगसँगै मतदाताहरूले एक तहको आवश्यकताहरूको महसुस गरिरहनु भएको छ भने उम्मेदवारहरूले त्योभन्दा अझै ठुल्ठुला चाहिँ योजनाहरू जनताको बिचमा लगेको जस्तो देखिन्छ। यसो हेर्दा तपाईँले के पाउनु भएको छ? त्यहाँ मतदाताहरू साह्रै सानो सानो कुराहरू स्थानीय विषयमा चाहिँ बढी केन्द्रित भएको देखिन्छ, तर उम्मेदवारहरूले त्योभन्दा धेरै फराकिला चाहिँ आफ्ना योजनाहरू उहाँहरूको बिचमा सुनाउनुहुन्छ कि जस्तो देखिन्छ। के छ त्यतातिर?
पक्कै पनि सङ्गमजी, अहिले पछिल्लो समय निर्वाचनको मिति नजिकै सँगसँगै मतदाताहरूले चाहिँ अत्यन्तै सामान्य कुराहरूलाई चाहिँ प्राथमिकतामा राख्नु भएको छ। यसभन्दा पनि उहाँहरूले चाहिँ जुन विगतका निर्वाचनहरूमा उम्मेदवारहरूले जुन बाचा गर्नुभएको थियो त्यो बाचाहरू नै पुरा हुन नसकेको भनेर चाहिँ उहाँहरूले उल्टै प्रति प्रश्नहरू पनि गरिरहनु भएको छ र अहिलेको क्रममा चाहिँ उहाँहरूले परिणाममुखी कुराहरू खोजिरहनु भएको छ, किनभने उहाँहरू चाहिँ अघिल्लोचोटिको बाचा पुरा गर्न नसकेका कारणले चाहिँ नयाँ उम्मेदवारहरूले चाहिँ त्यही अनुसार आफूलाई प्रस्तुत गरिरहनु भएको अवस्था छ भने नयाँ दललाई पनि त्यत्तिकै उम्मेदवारहरूले त्यत्तिकै मतदाताहरूले विश्वास गर्ने अवस्था रहेको छैन, किनभने उहाँहरूका ठुला ठुला आश्वासन भन्दा पनि जनताहरू परिणाममुखी कामहरू चाहेको हामीले पाएका छौँ। सङ्गमजी,
र धेरै धेरै धन्यवाद। हामी फेरि यहाँसँग सामग्रीका लागि फेरि जोडिनेछौँ।
प्रदेशको विषय छ मध्ये हजुर।
अहिले भने अब फेरि हामी केन्द्रीय स्टुडियोको केही सामग्री यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेका छौँ। निर्वाचनका लागि राजनैतिक दल तथा उम्मेद्वारहरू मतदाता रिझाउनका लागि व्यस्त बनेका छन्। दलहरूले घर दैलोका साथै आमसभाहरू पनि गर्न पाउने अवधि सुरु भएपछि दलहरू आमसभा आयोजना गर्ने काममा पनि सक्रिय हुन थालेका छन्। आजै मात्र नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायतका दलहरूले विभिन्न जिल्लामा सभाको आयोजना गरेका छन्। कञ्चनपुरमा राजनीतिक दल तथा उम्मेद्वारहरू मतदाता फकाउन बस्तीहरूमा पुगिरहेका छन्। यसपटकको निर्वाचनमा आम मतदाताहरूले उम्मेद्वारहरूसँग लिखित प्रतिबद्धता माग गरेका छन्। निर्वाचनको मिति नजिकिँदै गर्दा राजनैतिक दलहरू घर दैलो कार्यक्रम र सभा गरी दुवै किसिमका क्रियाकलापहरूमा संलग्न छन् र मतदाताहरूको बीचमा आफ्ना योजना, एजेन्डा र आफ्ना प्रतिबद्धताहरूका साथमा उपस्थित भइरहेका छन्। दर्शकवृन्द, अब हामी कोहलपुर र इटहरी स्टुडियोबाट फेरि कुराकानी यहाँहरूको बीचमा प्रत्यक्ष रूपमा जोड्न गइरहेका छौँ। कोहलपुर स्टुडियोबाट नवीनजी हामीसँग जोडिनु भएको छ भने इटहरी स्टुडियोबाट हामीसँग भूमिका पाखरिन हुनुहुन्छ। म दुवैजनालाई फेरि हामी सँगसँगै यहाँ जोड्न चाहन्छु र उहाँहरूसँग म कुराकानी अगाडि बढाउन चाहन्छु। जस्तो नवीनजी, मतदाताहरूको चाहना र उम्मेद्वारको प्रतिबद्धता बीचको तालमेलको विषय अघि पनि हामीले सामान्य गरेका छौँ, यहाँले कस्तो पाइरहनु भएको छ?
पक्कै पनि यो थुप्रै कुराहरूमा नमिलेको जस्तो महसुस हुन्छ, किनभने राजनीतिक दल र तिनका उम्मेद्वारहरूले निकै ठुला ठुला महत्त्वाकांक्षी योजनाहरू, त्यसै गरी अलिकति चर्चामा आउने जस्ता योजनाहरू लिएर मतदाताको घर दैलोमा पुगिरहनु भएको छ। तर मतदाताहरूका सपनाहरू, चाहनाहरू, अपेक्षाहरू अत्यन्तै सामान्य छन् र उहाँहरूले सर्वप्रथम त पहिलो योजना नै उहाँले के अपेक्षा नै के राख्नुहुन्छ भने आफ्नो घर दैलोमा मतदानको केन्द्र भइदियो भने, मतदान स्थल भइदियो भने सजिलो भन्ने। किनभने सुदूरपश्चिमको बझाङ, बाजुरा, त्यसै गरी अन्य जिल्लाहरू अछाम, डोटी लगायतका ठाउँहरूमा बिहानभरि हिँड्नुपर्ने मत हाल्नको लागि र फेरि फर्किनुपर्ने स्थिति छ। त्यसकारणले खाद्यान्न परिपूर्तिका कुराहरू छन्, त्यसै गरी हिँड्ने सहज बाटोको कुराहरू छ, समयमा फोन लागोस् भन्ने उनीहरूको सपना छ। तर उम्मेद्वारहरूले अत्यन्तै ठुला ठुला योजनाहरू जस्तो विद्युतीय रेलका कुराहरू डोटीमा उठेको कुराहरू छ, त्यसै गरी पोर्टवेका कुराहरू उठिरहेका छन्, हैन, ठुला ठुला अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरू निर्माण गर्ने कुराहरू उठिरहेका छन्। त्यसकारणले जनताको अपेक्षा र दलहरूको उम्मेद्वारको कुराहरू मिलिरहेका छैनन्। वस्तुगत रूपमा भन्दा पनि महत्त्वाकांक्षी योजनाहरूको साथमा उनीहरू पुग्दाखेरि जनतालाई नै कसलाई कसरी के आधारमा एक अर्काबाट छुट्याउने भन्ने कुरा नै अनुभूति गर्न नसकिरहेको देखिन्छ। सम्भवतः म भूमिकाजीलाई पनि यहीँनिर जोडेर मध्य प्रदेशमा केन्द्रित भएर मेरो जिज्ञासा छ, विशेष गरी यो राष्ट्रिय रूपमै 20% भन्दा बढी जनताको गरिबी रेखामुनि रहेका छन् र मध्य प्रदेशमा बहुआयामिक गरिबीको चपेटामा पर्ने जनसङ्ख्या झन्डै 24% रहेछ। त्यहाँका मतदाताहरूको अपेक्षा र उम्मेद्वारहरूले कस्ता योजनाहरूसहित ती घर दैलोहरूमा पुगिरहेका छन् भन्ने बारेमा भूमिकाजीले जानकारी गराउनुहुन्छ।
पक्कै पनि नवीनजी, यहाँलाई मैले अघि पनि केही जानकारी गराएको थिएँ। मधेसलाई चाहिँ सुक्खा सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। गरिबीको चपेटामा परिरहेको यो मधेस यति बेला चाहिँ उहाँहरूले चाहिँ कम्तीमा पनि आफै कृषि कर्म गरेर त्यसका लागि सिँचाइको सुविधा होस् अथवा सामान्य रूपमा खानेपानीको सेवा सुविधा मात्रै प्राप्त गर्न सके मात्रै पनि उहाँहरूलाई चाहिँ त्यस्ता उम्मेदवारलाई हामी भोट दिन्छौँ भनिरहनु भएको छ। यहाँहरूले यहाँहरूका क्षेत्रहरूमा जसरी उम्मेदवारहरूले उठाइरहनु भएको छ, रेल सेवाका कुराहरू, ठुल्ठुला अस्पतालका कुराहरू, ठुला रङ्गशालाका कुराहरू पनि यस मधेसका धेरै निर्वाचन क्षेत्रमा उम्मेदवारहरूले प्रतिबद्धता जनाइरहँदाखेरि चाहिँ त्यहाँका मतदाताहरूले भने आफ्ना क्षेत्रमा ससाना पुल पुलेसाका कुराहरूलाई जोडिरहनु भएको छ। खानेपानीको सहज पहुँच, त्यस्तै गरी सिँचाइ हुन सक्यो भने हामी आफै उत्पादन गरेर खान सक्छौँ भन्ने सम्मका कुराहरू आइरहेका छन्। ससाना कुराहरू नै यसपटक मतदाताहरूको अपेक्षा रहेको छ। नवीनजी,
जस्तो पश्चिम नेपालको विषयलाई अलिकति म कोट्याउन चाहन्छु सङ्गमजी, जस्तो केही प्रभावित क्षेत्रहरू छन् जसलाई विभिन्न चरणमा बाँडेर त्यसलाई हेर्न सकिन्छ। जस्तो निकुञ्ज प्रभावित क्षेत्रहरू बाँके, बर्दिया र शुक्लापाटा प्रमुख रूपमा र निकुञ्जले पारेका प्रभावहरू, असरहरूको भुक्तभोगी त्यहाँका मतदाताहरू छन्। त्यसै गरी नदीले पार्ने प्रभावका कुराहरू छन्। त्यसै गरी भूकम्पले तपाईँलाई थाहा छ जाजरकोटको, त्यसै गरी बझाङ बाजुराको भूकम्प प्रभावितहरूको समस्या अहिले पनि सुल्झिसकेको छैन। त्यसै गरी सुकुम्बासी, भूमिहीन, मुक्त कमैया, मुक्त कमलरी, मुक्त हलिया, त्यसै गरी भूमिहीन सुकुम्बासीका समस्याहरू अहिले पनि ओझेलमा परिरहेको जस्तो देखिन्छ। विशेषतः यी कुराहरू समाधान गर्नको लागि राष्ट्रिय रूपमै नीतिगत रूपमा समाधान खोजिनुपर्नेछ र यहाँले पनि घोषणापत्रहरू व्यापक रूपमा हेर्नुभएको छ होला। केन्द्रीय रूपमा राजनीतिक दलहरूले उठाएका घोषणापत्रहरूमा के यी विषयहरू उठेका छन् सङ्गमजी?
नवीनजी, यहाँले मलाई सोधि नै हाल्नुभयो। मैले पनि यी सबै राजनीतिक दलका घोषणापत्रहरू हेरिसकेको छु, हेरिरहेको पनि छु र आम मतदाताले पनि हेरिरहनु भएको छ, आम पत्रकार साथीहरू र आम बुद्धिजीवी वर्गले पनि हेरिरहनु भएको छ। र अहिले पार्टीका घोषणापत्र, प्रतिबद्धता पत्र, बाचा पत्र जे भने पनि अहिले यसो हेर्दाखेरि प्रत्येक राजनीतिक दलका विषय र मुद्दाहरू फरक त त्यति धेरै छैनन्, तर डेटामा चाहिँ फरक छन्। कसैले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीका हैन, सामाजिक सुरक्षाका विषयहरू जसरी उठान गर्नुभएको छ, त्यसमा चाहिँ एउटा राजनीतिक दलको आकलन अर्को राजनीतिक दलको आकलन र प्रतिबद्धतासँग त्यति मेल खाँदैन। हाम्रा स्रोत साधन यिनै हुन् र हाम्रो भूमि यही हो, भूगोल यही हो, त्यसकारण पनि सायद मलाई लाग्छ त्यति धेरै फरक नपर्नु पर्ने हो, तर धेरै फरक परेको पाइएको छ। यसकारण पनि मतदाताले र हामीले उम्मेदवारहरूलाई प्रश्न गर्नुपर्ने छ कि तपाईँको प्रतिबद्धता पत्र र तपाईँले ल्याएको यो योजना कार्यान्वयनको विश्वस्तताको कारण अथवा आधार के हो भनेर सायद मलाई लाग्छ प्रश्न धेरैले गरिरहनु भएको छ। तपाईँहरूले भनिसक्नुभयो, हामीलाई जानकारी गराउनुभयो। यो प्रश्न निरन्तर केन्द्रीय स्तरमा पनि उठिरहेको छ र यो प्रश्नको जवाब सायद उम्मेदवारहरूले दिँदै हुनुहुन्छ होला, दिइरहनु भएको छ होला अहिले अभियानमा लागिरहेको बेला। यिनै प्रश्न हुन्, यिनै जिज्ञासा हुन् र यिनै कतै कतै यो डेटामा चाहिँ अझै पनि उम्मेदवारहरू र राजनीतिक दलहरूले अझै राम्रोसँग त्यति धेरै प्रस्तुत हुन सकेनन् कि भन्ने मात्रै एउटा कुरा छ। आजलाई हाम्रो कार्यक्रमको समय सकिसकेको छ। तपाईँहरू दुवैजनालाई र हाम्रो सुर्खेतबाट जोडिनुहुने साथीलाई पनि धेरै धेरै धन्यवाद सहित हामीलाई हेरेर साथ दिनुभएका तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ र कार्यक्रम एनटिभी इलेक्सन एक्सप्रेस आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बीचमा उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।